12 बुँदे भित्रको शक्ति सङ्घर्ष हो क्या। यो शक्ति सङ्घर्ष राष्ट्रिय समस्याको समाधान गर्नको लागि होइन कि उनीहरू आफूभित्रको शक्ति सङ्घर्ष हो। यो विदेशी शक्तिले के खोजेको छ भने माथिल्लो तहमा हेर्ने हो भने दुईटा शक्तिको त्यहाँ पनि टकराव छ। एउटा भारतले लिड गरेको बीआरसी छ र एउटा अमेरिकनहरू फ्याक्सनले लिड गरेको शक्ति छ। त्यसमा भारतमा पनि दुई फ्याक्ट छ क्या। त्यसभित्र पनि जुन विदेशी जुन विपक्षी पार्टीहरू इन्डी एलायन्स भन्छ नि राहुल गान्धीहरूको, त्यो चाहिँ अमेरिकनपट्टि छ र अहिलेको मोदी सरकार चाहिँ बीआरसीको कन्सेप्टै उसैले गरेको हुनाले नेचुरली उतैपट्टि छ। अब के भयो भने पुरानो अनुहार पनि अमेरिकन सपोर्टमै छ अहिलेको यो 12 बुँदे, नयाँ अनुहार पनि दुइटै एउटै हो है। तर यहाँ के पर्यो भने अब चुनाव आयो, जनताको बिचमा जानु पर्यो, ढिलो छिटो जानुपर्छ। फागुन 21 गते नजाला तर वैशाख जेठसम्म त जानै पर्छ, नभएदेखि यो रिक्तता कहिले पनि खाली हुँदैन।
त्यसमाथि समानुपातिको बन्द सूची बनाउने मिति नजिकिँदैछ, 13 गते र 14 गते।
होइन, त्यो त पछि गएर चेन्ज गर्ने, त्यो त जतिवटा ठाउँ छ होइन। अब यहाँ चाहिँ के अरे एउटा छ नि त, के अरे कुनी के टार्ने एउटा छ नि त, के अरे अप्ठ्यारो के अरे के निकास दिने भन्ने छ नि त, अझ भनौँ न डक्ट्रिन अफ नेसेसिटी भन्ने के के छ नि, आवश्यकता सिद्धान्त, यिनीहरू केही गरेर त्यो निकालिहाल्छन्, त्यतापट्टि नजाउँ त्यो कुरा।
आवश्यकताको सिद्धान्त भनिन्छ,
मेन चिज के छ भने पुरानो फेसलाई अगाडि सार्यो भने त्यो शक्तिले नेपालमा चाहिँ जनतालाई बेकुफ बनाउन सक्दैन। त्यस कारणले नयाँ शक्ति राखेको। यो भेडा भेडा एकतिर, बाख्रा बाख्रा एकतिर हो। अब यिनीहरूले चाहिँ को चाहिँ हो त्यो लिड गर्ने चाहिँ होइन। हिजो 24 घन्टा अगाडिसम्म बालेन र रवि मिलेर लिड गर्दैछन् भन्ने कुरा थियो। मैले यो देखावटी मात्रै हो, यो हुन सक्दैन भनेर मैले तपाईँलाई भनिदिएको थिएँ।
भन्नुभएको थियो।
आखिर 24 घन्टापछि टुटिहाल्यो। अब रवि र बालेनको चाहिँ यो ग्रुपबाट नयाँ फेसबाट चाहिँ को हुने हो त्यो शक्तिको चाहिँ प्रतिनिधि, त्यसको चाहिँ फाइट हो यो है। तर यो जोसँग भेट्नुहोस्, चाहे तपाईँ के भण्डारी भन्नुभयो, चन्द्र भण्डारी भेट्नुहोस्, उसलाई ज्ञानेन्द्र शाहीलाई भेट्नुहोस्, जसलाई सुकै भेटे पनि जनताले निकास त पाउँदैन।
चन्द्र भण्डारी, ज्ञानेन्द्र शाही।
यिनीहरूले अब देश कता जानुपर्छ, संविधानमा के संशोधन गर्नुपर्छ, कसरी गर्नुपर्छ, नभए यो चुनावको केही औचित्य छैन भनेर डिस्कस गरेको सुन्नु भएको छ, हो कि होइन? यही व्यवस्थालाई कसरी बलियो पार्ने र अमेरिकन कसरी ल्याउने बाहेक चाहे जानेर होस् चाहे अनजानेर होस् त्यो चिज त भइराखेको छ। यहाँ मान्छेलाई कस्तो हुन्छ भनेदेखि तपाईँलाई थाहा हुँदैन तपाईँलाई विदेशले कसरी खेलाएको छ भन्ने कुरा। तपाईँलाई म एउटा उदाहरण दिन्छु।
त्यही सर, तपाईँले बारम्बार भन्नुहुन्छ नि यो बीआरसीले चाहिँ नयाँ अनुहार हेरेको छ कि छैन?
छ नि, उसले त नयाँ सोचै, जब तपाईँको संविधानै चेन्ज गरिदिइसकेपछि त त्यो सबै चिज नयाँ आउनु पऱ्यो। पुरानै मान्छे भयो भने पनि नयाँ रूपमा आउँछ, त्यो त क्लियर छ नि त। त्यसलाई चाहिँ कसले पैसा दियो त सुदनलाई? त्यो जसले छ त्यो ब्याङ्कबाट मात्रै आउनुपर्छ भन्ने छैन। भारतमा जति यो आतङ्कवादी काम हुन्छ त्यसलाई फिनान्स गर्नको लागि यहाँबाट चाहिँ ड्रग्स र सुन के अरे स्मगल गर्छ भनेर त म भन्दैछु नि। सुन त तपाईँले स्मगल गरेको सुन त तपाईँले त ब्ल्याक मनीमा बेच्नुहुन्छ, त्यही ब्ल्याक मनीले चलाएको छ कि उसको हाम्रो नेपाल के अरे हाम्रो नेपाल चलाएको छ कि, त्यो त इन्भेस्टिगेट गर्नु पर्यो नि।
हाम्रो नेपाल।
अनि बाहिर चाहिँ साधुको लुगा लगाउने, भित्र चाहिँ मनपरी गर्न पाइन्छ त, जनतालाई ठग्न पाइन्छ? त्यस कारणले कसरी चाहिँ विदेशीले युज गरेको हुन्छ तपाईँलाई थाहै हुँदैन। म
त्यही त अहिले यहाँनिर चाहिँ कसरी युज भयो अथवा युज गराइयो अथवा चाहिँ सो विवेकले यो काम भइरहेको छ। जस्तो रवि र बालेन एकैपटक मिलेको 24 घन्टा पनि टिकेन नि, यो के भइरहेको हो कि?
होइन, त्यो उनीहरूको चाहिँ के हो भन्नुहुन्छ भने त्यो कुर्सीको लोभ हो, त्यो पावरको स्ट्रगल हो। त्यो चाहिँ उनीहरू राष्ट्रको लागि होइन, त्यो विदेशी शक्तिको लागि आफू काम गर्ने। मैले जुन तपाईँलाई इक्जाम्पल दिएँ, सिएनसीको इक्जाम्पल हेर्नुहोस्, यो सरकार बनाउने त सबै सिएनसीको काम हो नि, अहिलेको सिएनसी। त्यस बेलाको राजेन्द्र छेत्रीलाई मैले भनेको कुरा आज 9 वर्ष 10 वर्ष लागिसक्यो फास्ट ट्र्याक बनेको। हेर्नुहोस्, यो 10 वर्षमा तपाईँको 60% काम भएको छैन र 300 अरब पुग्न आँटिसक्यो खर्च, जबकि हामी 100 अरब 110 अरबमा बनाउनुपर्छ भन्ने हामी 4 वर्षमा सिद्ध्याउने थियौँ। अनि यो 10 वर्षसम्म नबन्दाखेरि त इन्डियाको चाहिँ इन्ट्रेस्ट फुलफिल भयो कि भएन? अब त्यो राजेन्द्र छेत्री पैसाको लोभमा पर्यो होला, के अरे पूर्णचन्द्र पैसाको लोभमा पर्यो होला, त्यसैमा पैसाकै लोभमा भारतले आफ्नो काम निकालिदियो। अनि तपाईँले भारतको लागि काम गरेको हो भनेर तपाईँले बुझ्नु पर्यो कि परेन? त्यस कारणले यहाँ कसैले डिङ हाँक्नु पर्दैन क्या।
त्यही त, अब नयाँ शक्तिहरू नै विभाजित भइरहँदाखेरि त्यसको फाइदा उठाउने चाहिँ को हुन्छ त?
त्यो पुरानो शक्ति हेर्नु, अब पुरानो शक्तिलाई के भयो भने देख्यौ, हामी तिनजना चाहिँ एक ठाउँमा थियौँ, कसैलाई छुन दिएको थिएन। अस्ति भर्खर राष्ट्रपतिसँग पनि हामी तिनजना मिलेर गएका थियौँ। त 12 बुँदेको सक्कली सञ्चालक त हामी नै हो, बरु हामी आफ्नो अनुहार फेल्छौँ भनेर अहिले सर्वपक्षीय कुरा आएको छ, अनि संविधानको संशोधनको कुरा आएको छ। फेरि हिजो मात्रै ओलीजी र शेरबहादुरजी भेटेर यही कुरा गरेको छ अरे, हो कि होइन? सर्वपक्षीय सरकार बनाऊ, भर्सक पार्टीको बनाऊ, पार्टीबाट भएन भने बाहिरबाट बनाऊ र संविधान संशोधन गरेर अगाडि जाउँ भनेर भन्नुभएको छ। हामी जे भन्दैछौँ त्यही त भन्दै हुनुहुन्छ त। उनीहरू हिजो भने हामी महिनौ दिनदेखि त्यही भनिराखेको तपाईँ र मैले दाजुभाइले, हो कि होइन? यही चिज बुझाउने काम हाम्रो हो, हाम्रो यो अभियानको काम यो हो। अब यसलाई तपाईँहरू सपोर्ट गर्नुहुन्न, के अरे सुदन गुरुङ जस्तालाई सपोर्ट गर्नुहुन्छ, मेरो के जाने होइन, मैले त जहिलेसम्म हो चलाउन सक्ने हो। त्यो यिनीहरूभित्रमा अब अहिले के आएको छ भने अब पार्टीलाई कायम गर्ने र तपाईँको सर्वपक्षीय सरकार बनाउने, त्यसमा एउटा सर्वमान्य एउटा पार्टीबाट, कङ्ग्रेसबाट हुन्छ कि एमालेबाट हुन्छ कि स्वतन्त्रबाट हुन्छ, त्यसलाई जनताले पनि अलिकता दाग नलागेको मान्छे ल्याइदियो भनेदेखि त, र हामीले संविधान संशोधन गरिदियौँ भनेदेखि त हामीले त जनताको माग त पुरा गरेपछि कसरी भोट दिँदैन भनेर यिनीहरू त बहुत चलाख पोलिटिसियन छन्, हो कि होइन? षड्यन्त्र गर्न सक्छन्। त्यसरी गरेर पनि बस्न खोजेको हो भने त म त भन्दैछु नि त।
अब कथम
तर मैले चाहिँ किन समर्थन गरेको भन्नुहुन्छ भने अगर यसरी गरेर पनि देशले शान्ति र स्थिरता पायो भनेदेखि त समृद्धि त आयो नि त। त्यो नभइकन समृद्धि आउँदैन। समृद्धिको ढोका नेपालको खोल्नु भनेको मतलब यङ जेनेरेसनको पनि भविष्य रहनु, देशको पनि भविष्य रहनु भनेको त शान्ति र स्थिरता नै हो। त्यो कसले चाहेको छ? त्यो भारत र चाइनाले चाहेको छ, अहिलेको पुटिनले चाहेको छ, बिआरसीले चाहेको छ। म त भनिराखेको छु, त्यो जसले चाहेको छ, हाम्रो फाइदा देखेको छ, त्योसँग हामीले सहकार्य किन नगर्ने? तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँ मिडियामा हुनुहुन्छ, मेरो अभियान मिडियाको बलले चलेको छ, हो कि होइन? म त गएर त तिन कुनेमा या माइती घरमा भाषण त गर्दिनँ। तपाईँहरूकै सहयोगले हामी मिलेर दिनको केही नभए पनि लाखजनाले हेरिराखेका छन्, तिनवटा च्यानल गरेर। त्यो लाखजनामा अघि अस्ति पनि मैले भने ग्रुपमा हेर्दाखेरि त्यो 3 लाख हुन्छ, हो कि होइन? हाम्रो कुरा र हामीले सम्झाउन गरेको कुरा त सबै चिज छ्याङ्गै भएर आइराखेकै छ नि त।
त्यही त सर, यहाँनिर अब निर्वाचनको मिति तोकिएको छ, अब निर्वाचन हुने नहुने त्यो संशय छ, अझै पनि कायम छ होइन। कथम कदाचित निर्वाचित भयो, अब बालेन शाहले आफ्नै पार्टी खोले भने पनि नयाँ शक्तिहरू चाहिँ त्यो बहुमत ल्याउने त्यो स्थिति रहन्छ।
कसरी रहन्छ? कसरी रहन्छ? तपाईँ भन्नुहोस् न, बालेनको एउटा फ्याक्सन हुन्छ होइन, भोट कसको लिने?
कङ्ग्रेस, एमाले, माओवादी अस्तिदेखि मिलिहाल्यो। अब माओवादी भनौँ कि प्रचण्ड भनौँ, होइन, माओवादी त नाम अब मलाई भन्न पनि ऊ लाग्छ, नयाँ नयाँ भएको हुनाले।
नेपाली कम्युनिस्ट पार्टी।
यी तिनजना र के अरे राष्ट्रपति त मिलिगए। त्यसमा पनि प्रधानमन्त्री पनि यो सरकार पनि उनीहरूकै बलले चलेको हुनाले उनलाई पनि मिल्न कर लागिगयो। भनेपछि त एउटा दह्रो ग्रुप त भइसक्यो। अब अमेरिकाले पनि त्यसलाई बाइपास गर्न सक्दैन, भारत र चाइनाले पनि त्यसलाई ओभरलुक गर्न मिल्दैन, हो कि होइन? त्यस्तो अवस्थामा यसबाट अमेरिकन शक्तिले कसरी आफ्नो इन्ट्रेस्ट फुलफिल गर्छ त्यो हेर्नु बाँकी छ। नयाँ बिआरसीले कसरी गर्छ हामीलाई हेर्न त्यो बाँकी छ। कहीँ त्यो हाम्रो राष्ट्रिय आकाङ्क्षा, हाम्रो चाहिँ भविष्यमाथि नै तिनीहरू क्ल्यास गरिदियो भनेदेखि त हामीलाई त दुइटै चाहिएन नि त। हामीले बुझ्नुपर्ने कुरा यो हो, हामीहरूले के के चिज जनसङ्ग्रहको नाममा या संविधान संशोधनको नाममा उनीहरूले फेरि जसरी यो 72 सालमा त्यो पोको नखोलिकन, रायको पोको नखोलिकन जुन मत सङ्कलन गरेको थियो त्यो नखोलिकन गरे, त्यस्तै त्यसलाई अनुमोदन गर्न चाहिँ जनतामा जान्छन् कि जाँदैनन्, जनताले खोजेका चिज त्यसमा छ कि छैन। सिधै 47को संविधान फेरि पुनर्स्थापित गरिदिएर त हुँदैन होला। 47ले गर्न सकेन र त 59 आयो त, 59ले गर्न नसकेपछि त 62 आयो। 59 र 62 भित्र त राजे ज्ञानेन्द्रै थिए नि त, कसैले नगर्न सकेपछि यो आयो। अब यो गणतन्त्रले पनि 12 बुँदे गणतन्त्रले पनि गर्न सकेन, अनि भदौ 24 गते आएको हो नि त। अब भदौ 24 गतेले पनि गर्न सकेन भनेदेखि अब के आउँछ त? हामीलाई त शङ्काको कुरा त्यो हो नि।
त्यही त, अब के आउँछ? संसद पुनर्स्थापना हुन्छ कि निर्वाचन हुन्छ कि अथवा चाहिँ यहाँ राजसंस्था फर्किने चर्चा पनि चल्यो होइन। ठुला ठुला नेताहरूबाट चाहिँ अभिव्यक्ति आयो, विद्यादेवी भण्डारीबाट अभिव्यक्ति आयो, काङ्ग्रेसका नेताहरूबाट अभिव्यक्ति आयो। अब राजा सिलगढी हुँदै भारत भ्रमण गरिसकेपछि चाहिँ उनी यतिखेर स्वदेश फर्किसकेको अवस्था छ। अब राजनीतिक थप कसरी अगाडि बढ्ने हो भन्ने सबैको चासोको विषय छ नि सर, कसरी अगाडि बढ्ला अब नेपालको राजनीति?
तपाईँलाई हेर्नुहोस्, तपाईँलाई प्यान्ट चाहिएको छ होइन, तलको लाज छोप्नलाई प्यान्ट चाहिएको छ हगि। तपाईँलाई सर्ट दियो भने त्यो त छोपिएला, ठुलो सर्ट दियो भने तल छोपिएला, हावा आयो भनेदेखि त नाङ्गो देखियो नि त, लाज त उदाङ्गो भयो कि भएन? त तपाईँलाई त प्यान्टै चाहियो नि त, सर्ट दिएर भएन। हामीलाई सर्ट भिडाउन खोज्दैछन् र आफ्नो नम्रता छुपाउन खोज्दैछन्। हेर्नुहोस्, त्यो त हामी मान्दैनौँ नि त, हो कि? त यहाँ के छ भनेदेखि अहिले बङ्गलादेशसँग जहिले पनि हामी इक्वेट गर्छौँ, अहिले प्यारल चलिराखेको छ। आज बङ्गलादेशमा जियाउर रहमानको छोरो, बेगम जियाको छोरो, जियाउर रहमान भनेको को हो थाहा छ? जसले आर्मी चिफ भएको बेलामा शेख मुजिबुरलाई र उसको परिवारलाई मार्यो। शेख हसिना चाहिँ बाहिर इङ्ल्यान्डमा भएको हुनाले बाँचेको हो, नभए उसको त सबै नातागोता सबैलाई मारिदिएको हो नि। त्यसपछि ऊ डिक्टेटर भएको हो, पछि उसलाई अर्कोले रिप्लेस गर्यो, अनि उसले पार्टी खोल्यो, बिएनपी भनेको बङ्गलादेश नेसनल पार्टी खोल्यो। त्यो अवामी लिग भनेको शेख हसिनाको हो, यो बिएनपी भनेको जियाको हो होइन, म्याडम जियाको हो, बेगम जियाको हो। उसको छोरो आउँदैछ चुनाव लड्नको लागि। हेर्नुहोस्, अब त्यहाँ जनता वाक्क भइसके, यो एक्सट्रिमिस्टहरूबाट पनि वाक्क भइसके, अमेरिकन उसबाट पनि वाक्क भइसके। हेर्नुहोस्, त्यसको लागि स्वागतको लागि अहिले ढाका रङ्गी चङ्गी भएको छ, सायद ल्यान्ड पनि गरिसक्यो होला। छैन भनेदेखि हाम्रो यो तपाईँले रिलिज गर्दा नगर्दा ल्यान्ड गरिसकेको हुन्छ। हेर्नुहोस्, एउटा त्यसले सम्झिनुहोस्। एउटा अर्को इम्पोर्टेन्ट कुरा मैले एकैचोटि राखेँ। अर्को इम्पोर्टेन्ट कुरा के भएको छ भने त्यहाँको अहिलेको सुप्रिम कोर्टको चिफ जस्टिस, प्रधान न्यायाधीश नयाँ आएको छ। अस्ति शेख हसिनालाई जुन कोर्टले ऊ गर्यो, के अरे मृत्युदण्ड दियो, त्यो त के अरे हाइकोर्ट हो त्यहाँको, हो कि होइन, स्पेसल ट्रिब्युनल कोर्ट हो। त्यसको आदेशको विरुद्धमा सर्वोच्चमा गएको छ। अनि त्यसलाई डिटो गरिदियो भनेर युनुस सरकारले भन्यो। हेर्नुहोस्, युनुसले बोलाएर भन्यो, उसले चिफ जस्टिसले के भन्यो, प्रधान न्यायाधीशले थाहा छ, हामी त्यो आन्दोलन कसरी भयो, ती स्टुडेन्ट कसरी मरे, कसको दोष, अहिलेको स्टुडेन्ट किन मर्यो त, त्यत्रो आन्दोलन भएर परिवर्तन आउँदा पनि कसरी मर्यो त होइन भनेर चाहिँ हामी अनुसन्धान गरेर मात्रै अनि निर्णय गर्छौँ, जजमेन्ट दिन्छौँ भनिदियो।
उस्मान हादी
हेर्नुहोस्, यो मैले किन जोडेँ भन्नुहुन्छ भने एक त इस्ट्याब्लिस पार्टीकै नेतृत्वमा फेरि त्यहाँको जनताको, किनभनेदेखि त्यहाँ फेरि हिंसा भयो, हो कि होइन, एउटा त्यो देखिँदैछ। अर्को तेस्रो चिज के भएको छ भने अमेरिकन सेनेटर्सहरूले, रिपब्लिकनले, हेर्नुहोस् ट्रम्पको पार्टीकोहरूले अवामी लिगलाई ब्यान गरेको चुनाव अमेरिकाले मान्दैन भनिदियो। भनेपछि अब शेख हसिनालाई त इन्ट्री दिनु पर्यो कि परेन? अमेरिकनले नै बनाएको सरकार हो त्यो, हाम्रो पनि अमेरिकनले बनाएको सरकार। हेर्नुहोस्, यो एउटा सिमिल्यारिटी। अर्को सिमिल्यारिटी हाम्रो पनि केस त्यहाँ चाहिँ शेख हसिनाको चाहिँ मृत्युदण्डको केस गएको छ, हाम्रो चाहिँ पुनर्स्थापनाको गएको छ, हो कि होइन? त्यो चाहिँ अहिलेको प्रधान न्यायाधीश राउतजीले चाहिँ अगर 24 गते किन आयो, 24 गतेपछि यो सरकार किन बन्यो, कसरी बन्यो, के को लागि बन्यो र यो प्रतिनिधि सभा किन भङ्ग गर्नु पर्यो र अब फेरि 24 गतेको आन्दोलनको के प्राप्ति गर्यो र फेरि चाहिँ हामीले चाहिँ पुनर्स्थापना गर्नु पर्यो, त्यो प्राप्ति नगरिकन त्यो पुनर्स्थापना हुँदैन भनिदियो भनेदेखि त संविधान संशोधन गर्न कर लाग्यो कि लागेन, अनि ऊ गर्न कर लाग्यो कि लागेन, तपाईँलाई चाहिँ सर्वपक्षीय सरकार बनाएर अनि मात्रै पुनर्स्थापनाको चाहिँ बहस हुन्छ भनेर चाहिँ रुलिङ गरिदियो यहाँ बङ्गलादेशको जस्तो भनेपछि त अहिले बङ्गलादेशको चाहिँ उसको जुन मृत्युदण्डको जुन सजाय छ तल्लो कोर्टले दिएको त्यो सदर गरेन भनेदेखि त, सर्वोच्चले गरेन भनेदेखि त शेख हसिना आउने भयो, उसको पार्टीले चुनावमा भाग लिने भयो, अमेरिकाको पकड कमजोर भयो।
सर्वोच्चले।
यो सबै गरेको कसले हो थाहा छ? यो भारतले हो र चाइना
अहिले पछिल्लो समय उस्मान हादीको हत्यालाई पनि भारतसँग जोडेर हेरिन्छ नि।
होइन। त्यो त यिनीहरूले नै गरेको भनेर उसको दाजु चाहिँले आएर त भनिदिइसक्यो नि।
अहिलेको वर्तमान सरकारले चुनावलाई धकेल्नको लागि।
हो, त्यो मात्रै होइन, पहिले यो सरकारले के भन्यो भने तिनीहरू भारत भागिसके, भारतले गराएको, भारत भागिसके, भारतले वापस दिनुपर्छ भनेर भारत सरकारलाई चिठी लेखेको छ नि।
त्यही त बङ्गलादेशमा त्यो घटना घट्छ अनि नेपालमा चाहिँ त्यो चर्चा गराइएको हो कि के हो, सुदन गुरुङ र रवि लामिछानेको ज्यान मार्ने धम्की आयो भनिन्छ भारतबाट।
सुन्नुहोस् न, त्यो पनि कुरा आउँला, पहिले यही सिद्ध्यो हो कि होइन? अब अहिले के भयो भनेदेखि त्यहाँको पुलिसको चिफ आइजीले के भन्यो भनेदेखि तिनीहरू भारत गएका छैनन्, यहीँकै मान्छे हुन्, यहीँ कतै लुकेका छन्, हामी खोज्दैछौँ भनेर रिपोर्ट दिएपछि त यो युनुस त झुटो भयो नि त, युनुस सरकार त झुटो भयो कि भएन? अब उसको दाजुले के भन्छ, हाजीको दाजुले के भन्छ भने यही सरकारले मारेको हो, हामीलाई त्यो अपराधी चाहिँ ले यहीँ छ भनेर पुलिसले भन्छ, त्यो चाहिँ दे, कि लासले कि सासले, दुईटामा एउटा चिज देखा भनेर भनेपछि त अब ऊ भयो कि भएन? आज त्यस्तै यहाँ पनि जुन तपाईँलाई यो गराएको छ अहिले उसको ज्यान मार्ने धम्की भनेको त यो त एउटा कार्ड हो क्या। अब देख्यौ भारतले मार्न खोजेको हो, भारतबाट आएको भनेर जसरी युनुसले त्यो भन्यो भारतीयहरूले गराएको भनेर, यो अमेरिकनहरूले त्यो भन्न लगाएको हो त्यो उसलाई सुदन र उसबाट होइन, या जसले भन्यो त्यो के बनायो भने भारतबाट गरायो। भारतलाई मार्नलाई यहाँबाट सुपारी दिनुपर्छ। भारतको कोही गयो त बङ्गलादेशमा? आज भारतले चाहेको अनुसारको उसले स्पेस पायो। अवामी लिगले, त्यहाँको सर्वोच्चको न्यायाधीशले त्यही अनुसारको चाहिँ भू राजनीति बुझेर गर्यो। नभए त भारतले त तँलाई सिधाइदिन्छु त जवाब के अरे वार्निङ त दिइसक्यो भनेर त त्यहाँको प्रधान सेनापतिले त्यहाँको प्रधान सेनापतिलाई फोन गरेर भनिदिइसक्यो नि होइन। यी फिस्टाहरूलाई, यी भुसुनालाई मार्नुपर्छ भारतले होइन। यहाँ त भारतले त दुईवटा फोन, अरू कुरा कसैले गर्नु पर्दैन, दुईवटा मेसेज अघि, एउटा आर्जुलाई एउटा ओलीलाई, दुईवटा मेसेज आयो भनेदेखि यहाँ खेल खतम छ। तपाईँ एउटा सोच्नुहोस् न, प्रचण्डलाई लात हानेर गद्दीबाट कुर्सी, प्रधानमन्त्रीको कुर्सीबाट भारतले फालेको हो नि, म त भन्दैछु नि। त्यसको लागि उसले के गर्यो? बेचन झा जसलाई उसले प्रोटेक्सन दिइराखेको थियो पठाइदियो। रातारात भिड्नु पऱ्यो कि परेन? त्यस्तो हुन्छ क्या, चिठी पनि मेसेज पनि आउनु पर्दैन। कसलाई यहाँ पठाइदिँदाखेरि चाहिँ यी सबै नाङ्गे हुन्छन्, त्यसलाई पठाइदिन्छ। अनि जनताले गएर त फेरि 24 गते त यस अस्ति त पुलिस थियो, प्राइम मिनिस्टर थिए, सरकारको चाहिँ सिक्युरिटी थियो। यसपालि त सरकारले सिक्युरिटी पनि दिँदैन नि त। त्यस बेलामा जनता गयो भने त्यस बेला पनि त महेश बस्नेतै थिए नि त, सबै भाग्छन् नि त।
हो,
यहाँ एउटा चिज गरिदियो भने त्यो गर्न नचाहेको हो। किन गर्न नचाहेको? यहाँ चाहिँ अस्थिरता र हिंसा किन गर्न नचाहेको भने त्यो हिंसाले यहाँको नोक्सान त हुन्छ हुन्छ, मोदी सरकारलाई पनि कसले गर्छ भने राहुलले गर्छ, अखिलेशले गर्छ, उनीहरूको विपक्षी दलहरूले। अहिले भन्नुहोस् त, कङ्ग्रेस आएका मान्छे, राहुलका पार्टीका ठुल्ठुला नेताले एउटाले के भन्यो भनेदेखि रश्मित के भन्ने, रश्मित भन्ने छ एउटा, त्यो हो कि के त्यसको पुरा नाम मलाई याद भएन। उसले के भन्यो भनेदेखि त्यहाँको हिन्दूलाई किन मारेको भने यहाँको मुसलमानलाई माथि भएको अन्याय अत्याचारको कारणले मारेको भनेर कङ्ग्रेसको चाहिँ वक्तव्य छ, हेर्नुहोस् अघि। अनि त्यहाँको पहिलेको महाराष्ट्रको चाहिँ चौहान जुन चाहिँ थियो मुख्यमन्त्री, त्यसले पाकिस्तानले हामीलाई थुरथुर पारेर चाहिँ सिज फायर गराएको भनिदियो। त्यो त 4 महिना 5 महिना पहिलेको कुरा हो कि होइन? यस्ता यस्ता कुरा गरेर जनतालाई भड्काउँछन्। यो सुदनलाई मार्ने, रविलाई मार्नुपर्ने हो भने त्यो के हो भने यिनीहरूको आवश्यकता घट्दैछ अनि आफू उसमा आउनलाई, चर्चामा आउनलाई गरेको। यस्तो चर्चा तपाईँहरूको यो क्यामेराले सबैलाई पर्दाफास गरिदिएको छ नि। अहिले एकछिनलाई भन्नुहोस् न, जनताले हाम्रो नेपालको खर्च कसरी चलेको छ, खर्च कति छ, कति कसरी चलेको छ, त्यसका प्रोग्राम कसरी चलेको छ, त्यो त हेर्न पर्छ होला नि त। ऊ के भन्छ भने के अरे सामाजिक त्यो कुनेमा जानु होइन, त्यहाँ गएर चाहिँ हेर्नु भन्छ। त्यहाँ त जो लिगली आउँछ त्यो पो त, यिनीहरू सब इलिगल काम गर्नलाई इलिगली पैसा आउँछ, आतङ्कवादीलाई लिगली पैसा आउँछ, अनि बेकुफ बनाउने।
त्यही त सर, अब यति बेला नि पूर्व प्रधान न्यायाधीशहरू नै भनिरहेका छन् चुनावको मिति तोकिएको छ तर रिट अदालतमा छ, यस्तो अवस्थामा चुनाव गर्ने कि नगर्ने त्यो वैधानिकता के? सुशीला कार्की जसरी प्रधानमन्त्री बन्नुभयो त्यो पूर्व प्रधान न्यायाधीश चाहिँ सरकारी पदमा बस्नको लागि यो कानुनले दिएको छैन, कानुन त मिचिसकिएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ निर्वाचनको मिति तय भएको छ, पहिला निर्कोल हुनुपर्छ अदालतबाट, त्यसपछि अनि चुनावमा जाने कि नजाने भन्ने कुराहरू अहिले आएका छन्। अब ओली र देउबा बीच पनि तारान्तार भेट भइरहेको छ संसद पुनर्स्थापनाको लागि लिएर। काङ्ग्रेसमा पनि 24 जना बाहेक अरू सांसदहरूले हस्ताक्षर गरेको अवस्था छ होइन। एक किसिमको संसद पुनर्स्थापना हुनुपर्छ भनेर सुदन गुरुङको हामीले कुराकानी गऱ्यौँ, उनी पनि त्यो लाइनमा आइरहेका छन्। यो बिचमा अघि हामीले कुराकानी गऱ्यौँ नि, भारतले जसरी बङ्गलादेशमा जुन किसिमको अहिले पछिल्लो समय एक्सन लिइरहेको छ त्यही किसिमको एक्सन लियो भने चाहिँ कसरी अगाडि बढ्ने देखिन्छ नेपालको राजनीति?
मैले भनिहालेँ नि, एक त राजाले सन्देश दियो भने त्यो हो। अर्को भू राजनीति कता गइराखेको छ तपाईँलाई बुझ्नु छ भने शेखरलाई फलो गर्नुहोस्, गगनलाई फलो गर्नुहोस्, होइन? यी दुईवटा नर्थ पोल साउथ पोल हुन्, एकअर्कासँग लड्ने विपक्षी एकअर्काको ऊ हुन्। जस्तो भेडा एकतिर बाख्रा एकतिर भनिहालेँ मैले। बाबुराम आउँछन्, भट्टराई आउँछन् दिल्लीबाट, तिनको कुरा सुन्नुहोस् अघि। र बङ्गलादेशमा जसरी चिफ जस्टिसले त्यो कुरा भन्यो, त्यहाँको युनुसलाई जवाब दियो, त्यस्तै जवाब कुन रूपमा हाम्रो सर्वोच्चबाट आउँछ? किनभने यो त ठुलो काण्ड हो नि, नेपालमा कहिले नभएको। यसलाई संज्ञानमा लिनुपर्छ प्रधान न्यायाधीशले, सर्वोच्चका न्यायाधीशहरूले लिनुपर्छ। यो भयो तर यो फासफुस भयो, यसको दोषी को? अब त्यो पत्ता लगाउनु पर्यो। यसको दोषी यो व्यवस्था अहिलेको सरकार हो कि सुशीला चाहिँ त्यसको चाहिँ पपेट हो कि, र यसको चाहिँ जनताको चाहना चाहिँ पुरा भएन भने यो आगो त कहिल्यै ननिभ्ने भयो नि त। त्यो निभाउने काम पनि सर्वोच्चको हो। म भन्दैछु त नि, यहाँ खेल त्यसरी आउँदैछ है। यहाँ एउटै चिज के छ भने अब भारतले बङ्गलादेशमा जसरी चाहिँ त्यहाँ अब आज जियाको छोरो आउँदैछ है, त्यो जियाको छोरोको राजनीति त्यहाँबाट साम्य हुँदैछ। किनभने यत्रो हिंसाको बिचमा त्यत्रो स्वागत हुँदैछ भनेपछि हिंसालाई ओभर रुल गरेको छ नि त। भनेपछि त्यसले हिंसा सेलाउँछ कि अब जियाको छोरो आयो, त्यसले चाहिँ अब फेरि के अरे अवामी लिग पनि आइदियो, दुईवटा ठुलो पार्टी आइदियो भनेदेखि त त्यहाँ हिंसा चाहिँ कम भएर चाहिँ युनुस हट्यो भने त कुरा त सिद्धियो नि त। त्यस्तै यहाँ पनि सर्वोच्चले एउटा किसिमको रुलिङ दियो, त्यस अनुसारले यो अस्तिको भदौ 24 गतेको जुन आन्दोलनको जुन चेन्ज ल्यायो त्यसको औचित्य खोजिदियो र त्यो औचित्य पुरा गर भनेर चाहिँ आदेश दियो। जसरी शेरबहादुरलाई चाहिँ 48 घन्टामा चाहिँ पुनर्बहाल के अरे प्राइम मिनिस्टर नियुक्ति गर भनेर चाहिँ यो नगरिकन चाहिँ चुनाव हुँदैन भनेर भनिदियो, या सर्वपक्षीय मिटिङ गरेर मात्रै चुनावमा जानु नभए हिंसा हुन्छ भनिदियो भने त कर लाग्यो नि त। यहीँबाट देखिँदैछ बाटो क्या, बुझ्नु भएन? मलाई कहीँबाट पनि फोन आउँदैन, मलाई चाहिँ तपाईँहरू ल्याउनुहुन्छ, म न्युज हेर्छु, म बुझिहाल्छु कहाँबाट के भइरहेको छ। अब नेपालको सर्वोच्चले त्यो गर्छ, म ढुक्क छु त्यसमा।
सर्वोच्चले संसद पुनर्स्थापना गर्छ?
होइन होइन, परिवर्तन ल्याएर अनि जे गर्नुपर्छ गर्छ, चुनाव त्यसपछि मात्रै चुनाव हुन्छ।
जस्तो गगन थापाले पनि भनिरहेका छन् नि, हाम्रो महाधिवेशन नभएसम्म चुनाव हुँदैन भनेर।
त्यो महाधिवेशन अधिवेशन त म त भन्दैछु त, कङ्ग्रेसको नेतृत्व परिवर्तन नभइकन कङ्ग्रेस चुनावमा जाँदैन। मैले त सुरुदेखि नै भन्दैछु, तपाईँको के अरे नेतृत्व परिवर्तन नभइकन 21 गतेको चुनाव हुँदैन। जन्मसङ्ग्रह के अरे संविधान संशोधन, संविधानमा आमूल परिवर्तन, व्यवस्थामा आमूल परिवर्तन भनेको पोलिटिकल स्ट्रक्चर, हाम्रो के अरे ब्युरोक्रेटिक स्ट्रक्चर, हाम्रो इकोनोमिकल स्ट्याटस होइन। अहिले हामीलाई वर्षको 6 खरब रुपियाँ ऋण लागिराखेको छ, ऋण लिनुपर्छ, त्यो हटाउने काम पनि त हो नि त। यो व्यवस्था कटाएर के हुन्छ कि तपाईँ एउटा परिवारमा हुनुहुन्छ, तपाईँको पैसाले पुगेन भने तपाईँ के गर्नुहुन्छ? तपाईँ अलिक सस्तो चिज खानुहुन्छ, कम पैसा खानुको गर्नुहुन्छ, मोज मस्ती गर्न बन्द गर्नुहुन्छ, त्यो त गर्नु पऱ्यो कि परेन? त्यस्तो किसिमको चेन्ज यहाँ 3 ठाउँबाट आउँछ हेर्नुहोस्। एउटा आन्दोलनबाट चेन्ज आउँछ, जुन चिज अस्ति मिसफायर गरेको छ, यसलाई हाइज्याक गरेको छ, पहिलो कुरा त्यो नोटिस लिन्छ, संज्ञान लिन्छ सर्वोच्चले हेर्नुहोस्। त्यसको यो बङ्गलादेशको नजिर पक्कै पनि हाम्रो राउतजी प्रधान न्यायाधीशले पढ्नु भएको होला, सुन्नु भएको होला, बुझ्नु भएको होला, उहाँलाई पनि भू राजनीतिको ज्ञान होला, उहाँकै इष्टमित्रहरूले भनिदिइहाल्छन्, त्यो कुरै कुरा छैन। एउटा सर्वोच्चबाट, तेस्रो तपाईँको हाउसबाट, हाउस छैन भनेपछि अब संशोधन के अरे गर्नको लागि फेरि आन्दोलन गर्ने स्थिति नभएपछि त सर्वोच्च हो, बाटो त देखिँदैछ त नि। हाम्रो भू राजनीतिमा जे हुन्छ, अगर यहाँ हिंसा भयो भने जसरी बङ्गलादेशमा पस्तु भनेको छ, मैले त आसामको चिफ मिनिस्टरकै कुरा भनिदिइसकेँ, त्यो कुरा क्लियर छ। बङ्गलादेशकै प्याटर्नमा अहिले नेपाल गइराखेको छ। जहाँसम्म राजा राज संस्था आउने कुरा जुन हो, एउटा कुरा क्लियर लेख्नुहोस्। हेर्नु, मलाई थुप्रै राजावादीको फोन आउँछ। अघि तपाईँकै अगाडि इन्टरभ्यू सुरु हुनुभन्दा पहिले दुईवटा राजावादीका प्रोमिनेन्ट, त्यो पनि नाम चलेकाहरूको फोन आएको है। एउटै चिज के हो भनेदेखि जुन चिजको जरुरत छैन तपाईँलाई, त्यो चिज तपाईँ बोक्नुहुन्न, तपाईँ माउन्ट एभरेस्ट चढ्न जानुहुन्छ, हो कि होइन? तपाईँले कम्ती वेट लिएर जानुहुन्छ, किनभने माथि अक्सिजन छैन, हो कि होइन? तपाईँ सबै सिलिन्डर फिलिन्डर सबै गरेर आफ्नो जिउ मात्रै गरेर तपाईँलाई टुप्पामा पुग्नु छ, तपाईँको लक्ष्य त्यो हो नि त। अनि भोलि यहाँ परिवर्तन ल्याएर देश बचाउनु छ भनेदेखि त यी आल्तु फाल्तु सबैलाई फ्यालेर भए पनि देश त बचाउनु पर्यो नि। देश बाँचेन हाम्रो पुस्ता बाँच्छ, हाम्रो पुस्ता बाँचेन नेपालीको चाहिँ श्रृङ्खला कायम रहन्छ, नभए नेपाली बिलाएर जान्छ। नेपाली भन्ने चिजै दुनियाँमा हुँदैन, सबै देश देशमा घुमेका हुन्छन्। अनि once upon a time there was a country name Nepal, my forefathers were the citizen of Nepal भन्नु बाहेक हामीसँग अर्को हुँदैन। यो स्थिति छ भनेको मैले।
हुन्छ सर, अन्तिममा पनि छौँ, अन्तिममा तपाईँको के छ समग्रमा सन्देश?
अन्तिममा मैले आश देखेको छु होइन। हेर्नुहोस् कहिलेकाहीँ कस्तो हुन्छ सन्दीप भाइ भने, तपाईँले पाल टाङ्नुहुन्छ, सबै गर्नुहुन्छ, मान्छे तपाईँको आउने बेला हावा हुन्डरी आएर त्यो पाले बगाइदिन्छ, तपाईँका खानासाना तपाईँको अरेन्जमेन्ट सबै जान्छ। अघि यी अमेरिकनहरूले, यो अहिलेको सरकारले 12 बुँदेले त्यो पाल चाहिँ टाँगेका छन्, हुन्डरी आउन बाँकी छ, त्यो हुन्डरीले यिनीहरूलाई बगाएर लिएर जान्छ। अनि हामीलाई त्यो मैदान हाम्रो लागि हुन्छ, नेपालको लागि हुन्छ। छिटै आउँदैछन्। आज क्रिसमस हो होइन, हामी सबै क्रिस्चियन्सहरूलाई पनि हामी शुभकामना दिउँ।
ओहो।
नेपालमा पनि क्रिस्चियन्सहरू छन् र विदेशमा पनि छन्। किन म क्राइस्टलाई मान्छु भनेर भन्नुहुन्छ भने क्राइस्ट पनि अहिंसावादी हुन्। उहाँले मानव जातिको लागि क्रसमा चढ्नुभयो, आफ्नो ज्यान दिनुभयो, हो कि होइन? हाम्रा पनि पुर्खाहरू त्यस्तै हुन्। त्यस कारण हामी पनि अहिंसावादी हो, हामी पनि बुद्धको देश हो। आज बुद्धको देशमा क्राइस्टलाई सम्झिनु हाम्रो कर्तव्य हो। हामी अहिंसालाई सम्झेको हो, हामी शान्तिलाई सम्झेको हो, हामीले स्थिरतालाई सम्झेको। यो सँगसँगै अर्को मेरो नातिनी आयुषी पाण्डेको पनि आज बर्थडे हो। मेरा भ्युवर्सहरूलाई सबैलाई पनि तपाईँहरूको थ्रुबाट मेरो नातिनीलाई पनि ह्याप्पी बर्थडे, तपाईँहरू सबैलाई ह्याप्पी क्रिसमस भन्दै सिद्ध्याउँ। धन्यवाद।